अडियन्सलाई प्रदीपसँग मनपर्छ, म कुनै पलसँग मनपर्छ, कुनै आकाशसँग मनपर्छ। अब यो तिनटैसँग त होइन नि त। हामी जहिले पनि, मैले कुनै पनि क्यामेरामा अहिलेसम्म म यो लभ अफेयरमा छु या यो केटासँग लभमा छु मैले कहिले भनेकै छैन। तर जबरजस्ती मलाई हेर्नुहोस्, लाइफ तपाईँ मेरो जिउनुहोस्, मेरो लाइफमा के छ कस्तो छ त्यो मलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन।
यति बेला हामीसँग दुई मिल्ने साथीहरू हुनुहुन्छ, नायिका द्वय पूजा शर्मा र वर्षा शिवाकोटी। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा
वर्षा शर्मा, पूजा शिवाकोटी।
पूजा शिवाकोटी र वर्षा शर्मा हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई। र आज तपाईँहरू कमेडी च्याम्पियन सिजन 2 को पाहुना बन्नुभयो, कतिको
धन्यवाद।
हजुर, एकदमै हाँस्य, अति रमाइलो भयो।
हाँस्नुभयो?
तर अनि त्यसको त्यो के भन्छ एकदम हँसाउने माहौल चाहिँ यहाँ पनि इन्फ्लुएन्स होला है। यो पछि हामी के के बोल्छौँ यसमा त्यो सबै इन्फ्लुएन्स्ड भएर आएको हुनसक्छ
एकदम एकदम।
ओके, र कुन चाहिँ कन्टेन्टमा चाहिँ एकदम खुलेर हाँस्न मन लाग्यो?
जब आफ्नै फिल्म इन्डस्ट्रीको बारेमा कुरा हुँदा।
त्यो पनि। अनि अर्को चाहिँ पहिलाको अब बाल्यकालको जुन स्टोरीहरू थियो होइन, त्यसमा चाहिँ कति धेरै कनेक्टेड भयो कि कति कुराहरू सानो सानो डिटेलिङ्सहरू पनि फेरि रिकल, ए मैले पनि यस्तो गरेको थिएँ, मैले पनि त्यो गरेको थिएँ भन्ने कुराहरू चाहिँ कनेक्ट भयो। त्यो एकदम रमाइलो लाग्यो।
अब हामी पनि लाइभ अडियन्सको रूपमा थियौँ त्यहाँनिर।
हजुर,
तपाईँहरू दुईजनालाई त्यति धेरै उडाएको त पाइएन, तर हल्का फुल्का चाहिँ उडाइयो होइन। त्यो उडाउँदाखेरि कस्तो हुँदो रहेछ?
त्यो त हामी रेडी भएरै आएको नि होइन?
अझ हामीले धेरै एक्सपेक्ट गरेका थियौँ
हामीले त केही भएन, किन नउडाएको हामीलाई।
एक्सपेक्ट केमा थियो?
उडिन्छ भनेर, उडाइन्छ भनेर धेरै एक्सपेक्ट,
तर मलाई थाहा छ उहाँहरू हामीसँग डराउनु भयो होइन।
त्यो पनि हुनसक्छ।
जस्तो कमेडी च्याम्पियनको गेस्ट भनेपछि अफकोर्स कमेडी भइहाल्छ, त्यसमा अब उडाउने काम भइहाल्छ होइन।
हजुर हजुर।
सोचेको के थियो, पाउने के भयो तपाईँहरूले?
अनि अलिकति मलाई चाहिँ अब जहाँ पनि कमेडी मात्र नभएर हरेक प्लेटफर्ममा चाहिँ अलिकति पर्सनल अट्याक्सहरू गरेको चाहिँ मन पर्दैन। अनि यहाँ चाहिँ अब त्यो पनि होला कि भन्ने कता कता लागिरहेको थियो होइन, त्यो चाहिँ भएन। जे जति थियो एकदमै त्यो मनमा नराख्ने चिज, अनि एकदमै हामीलाई पनि हाँस उठ्ने, हाम्रै कुरा तर हामीलाई हाँस उठ्ने कुराहरू त्यस्तो थियो। सो खुसी रमाइलो भयो।
पूजाले एक दुई ठाउँमा चाहिँ हाँसो पनि बन्द गरेको अवस्था रह्यो होइन?
होइन, अब मलाई हाँस उठेन नि त, म जबरजस्ती हाँस्थेँ त पहिला।
किनभने भोलि यो एपिसोड रिलिज भएपछि अब क्लिप्सहरू त भाइरल भइ नै हाल्छ होइन। भनेपछि त्यसमा चाहिँ तपाईँ जान जान्न हाँस्नु भएको कि अथवा हाँसै नउठेर नहाँसेको?
होइन, हेर उत्सव, मेरो हेबिट के छ भने म डबल फेसको मान्छे होइन। मलाई जे मनपर्छ त्यो अगाडि फ्रन्ट हो, मलाई मन पर्दैन त्यो चिजमा फेक गरेर म हाँस्न सक्दिनँ त, अब सक्दिनँ। म यहाँ कि त वर्षालाई हेरेर आउँछु कि कतै गरेर आउँथेँ होइन। अनि त्यो त्यही त नर्मल हो नि त्यो।
ओके, अनि रियालिटी सोको रियालिटी चाहिँ के पाउनुभयो तपाईँले? वर्षाले के पाउनुभयो?
अब यस्तो हुन्छ, जस्तै हामी उहाँहरू पनि कलाकार नै हो, हामी पनि के कलाकार नै हो होइन, तर उहाँहरूले गर्ने काम र हामीले गर्ने काममा कति धेरै डिफ्रेन्सेस छ। हामीले त्यही चिज आज उहाँहरूले यति लामो 15 मिनटसम्म एउटै चिज ननस्टप बोलेको बोले गर्नु र हामीले एक मिनटको कुरालाई पनि 15चोटि टेक लिएर गर्नुमा कति धेरै डिफ्रेन्सेस छ होइन, त्यसमा कति धेरै मेहनत हुन्छ कि त्यसको लागि प्रिपेरेसन। मैले चाहिँ के सोचेँ भन्दाखेरि यही किसिमको प्रिपेरेसन चाहिँ हाम्रो सानसानो चिजहरूमा पनि भइदिएको भए, यति यति सिरियसनेसको प्रिपेरेसन भइदिएको भए चाहिँ अझ हामीले कति गर्न सक्छौँ होला जस्तो फिल भएको कि मलाई चाहिँ।
अनि पूजाले चाहिँ अब जज रिचु दिदीलाई हेरेर तपाईँले अब धेरै फिल्म हलहरू बन्द भइसकेका छन्, फिल्म हल खुलेको छैन, फिल्म रिलिज कन्फर्म छैन, अब म चाहिँ रिचा दिदीको बाटोमा जान्छु भनेर भन्नुभयो, तपाईँले के भन्न खोज्नु भएको थियो?
होइन, अब त्यो एउटा जोक्स, अब हामी रमाइलो गर्नु आएको हो नि त।
रिचा दिदीको बाटोमा चाहिँ सबैले अर्कै बुझ्नुभयो, तर मैले के बुझेँ भन्दाखेरि जुन रिचा दिदी अहिले यस्तो परिस्थितिमा पनि एउटा एकदम कमेडी सो, एकदम सबैलाई हँसाउने, रमाइलो गर्ने, इन्टरटेन
त मेरो साथी हो क्या यो त, यो त मेरै साथी हो। सही बुझ्छ के, सही।
त्यो माहौलमा पनि यस्तो मजाले काम गरेर होइन, हामीलाई कतै न कतै इन्भल्भ गराइरहनु भएको छ सबै आर्टिस्टलाई होइन। अब 3-4 जनामा एउटा सिङ्गल लेडी त्यहाँ बसेर जजमेन्ट गरिरहनु भएको छ, कति राम्रो कुरा हो नि त त्यो। त्यो वेमा जान खोज्छु भने हो कि होइन,
किस पाइसकिस्,
फरक
मैले मात्रै बुझेँ यो कुरा,
किस पाइसकिस्,
अर्को पनि के एकचोटि अर्को गालामा।
मैले पनि बुझेँ।
पाइ यहाँ छुनुपर्छ, त्यो वर्डले छुइसक्यो, अब कतिचोटि छुन्यो
ओके, तर सिधै बुझ्दाखेरि चाहिँ बिहे गर्ने बच्चा पाउने बाटो भन्ने बुझिएको थियो होइन?
होइन नि। त्यो चाहिँ कति होइन, तिमीहरू धेरै दिमाग चलाउँदैन रहेछ भनेर अल्छी कोरोना तिमीहरूलाई रहेछ।
यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि एक्ज्याक्टली यहाँबाट चाहिँ ओ मान्छेले एकोहोरो सोच्दो रहेछ भन्ने, तर अर्को पर्सपेक्टिभ पनि हुनसक्छ भन्ने चाहिँ म जहिले पोजिटिभ पर्सपेक्टिभबाटै
अर्को पर्सपेक्टिभबाट पनि तर
त्यो त
हेर्छु।
ओके, फ्यान प्रडक्सन ए ओके।
त्यतिकै सङ्गत गर्छु त।
अब फेरि वर्षाले चाहिँ अब एकदमै तपाईँ कन्ट्रोल गर्नुभयो है आफ्नो लभलाई चाहिँ, सेयर गर्नु भएन, सिङ्गल भनेर ढाँट्नु भयो तपाईँले।
यसले सिङ्गल भनेको छैन, ढाँटेकै छैन।
मैले ढाँटेको छैन, लभ मैले होइन खुला बनायो।
I'm in love but single.
I'm in love but I'm single.
तपाईँ अहिले पनि सिङ्गल हुनुहुन्न?
त्यो त अफकोर्स
पूजा छ यता, म यता छु होइन?
यो र म लभमा छौँ अनि हामी पनि स्टिल सिङ्गल छौँ भन्न खोजेँ।
यो
मैले लास्टमा पनि भनेको छु म लभमा छु भनेको, म यो र हामी दुईजनाको लभमा छौँ।
ओके, भनेपछि
लभ भन्ने जोसँग पनि हुनसक्छ कि,
त्यही भन क्या, केटै किन, why always boys
ओके भने
अनि त्यो जसलाई हामीले लभ गर्छौँ नि त्यो मान्छे स्पेसल नै हुन्छ कि।
यार, त्यो बोइज नै हो।
यस, बोइज बोइज पनि होइन?
सरी, म उत्सवलाई माया गर्छु, म उत्सवको हुन चाहन्छु। आज उत्सवलाई अडियन्समा पनि राखियो।
म क्यामेरामा छैन, म क्यामेरामा छैन, क्यामेरा पछाडि।
सुटिङ सक्यो।
अनि वर्षाको मनमा अहिले कसले राज गरिरहनु भएको छ?
हजुर यो पूजाले
ओके, उहाँ पूजाको के के कुरा मनपर्छ? एकदमै असाध्यै मनमा राज गर्ने मान्छेहरूको त सबै कुरा मन पर्नु पऱ्यो होइन?
सबै कुरा मनपर्छ उसलाई। मैले कति उसलाई यस्तो तरिकाले बुझ्छु मैले होइन, जुन अरू जस्तै अघि पनि कुरा भयो नि, त्यो तरिकाले उसलाई बुझाएको छैन क्या, त्यो लेभलले मैले उसलाई बुझिरहेको छु अनि हाम्रो कुराहरू त्यो लेभलमा सेयर भइरहेको हुन्छ। सो एकदमै छोटो समयमा एकदमै स्ट्रङ बन्डिङ भएको छ कि।
गराइदिनु भएको छ। यस,
अनि जहाँसम्म लाग्छ यो हजुर
खोइ यसले के बोल्छ मलाई थाहा छैन।
ओके, त्यो
म के भन्दै थिएँ बिर्सेँ, त्यही नै हो।
अँ भनेको तैँले त जहिले डिस्टर्ब गर्छ यार। अँ प्लिज क्वेसन सोध्नुहोस्, यता पनि हुन्छ के उत्सव मात्रै हो।
कोही हुनुहुन्न कोही। र वर्षाले त्यहाँ भन्नुभयो म एकदमै लभमा छु भनेर, तपाईँ कस्तो प्रकारको लभमा हुनुहुन्छ?
अँ
कतिचोटि भन्ने कि एउटै कुरा,
त्यही भन,
नो होइन, कस्तो प्रकारको लभ?
कसरी फेरि भन्छ
कस्तो
नो होइन अरे। अब
होइन, पूजाले भन्नुभयो त म एकदमै लभमा छु भनेर।
लभमा छु म त एकदमै। मैले त भने त म एकदमै खुसी छु अहिलेको टाइममा
कस्तो प्रकार?
सेम फिलिङ
एकदमै, किनभने जे चिज पनि राम्रो हुँदै गइरहेको छ।
हो,
किनभने कहिलेकाहीँ के हुन्छ भने दिन खराब भइरहेको हुन्छ, त्यो खराबको बेला मान्छेहरूले मिस्टेक गर्न पुग्छ या के के हुन्छ होइन, तर त्यो सधैँ हुँदैन रहेछ क्या।
हुँदैन।
अनि त्यो चिज ब्याड टाइम्सहरू गयो, अब गुड टाइम्सहरू आउँछ भनेर होप गरेको छौँ र राम्रो हुन्छ त्यही आश गरौँ। सधैँ त नराम्रो नहोला नि त होइन, त्यही त हो।
त्यो एकाएक सिरियस हुनुभयो।
एकछिन म भावुकमा भएँ होइन, यस्तो हुन्छ क्या रियालिटीमा हामी पुग्दाखेरि हामी सिरियस हुन्छौँ नै क्या, एकछिन जोक गर्छौँ तर लाइफ के हो त थाहा छ नि त हामीलाई, अनि त्यही नै हो।
त्यही त, अब अलिकति आश्चर्य लाग्दो घटनाक्रमहरू पनि भइरहेछ हिजो आज होइन? जस्तो अब हामीले जुन डिजाइनर सुनिताको बर्थडेको एउटा 2 मिनट जतिको पूजाको भर्सन स्पेसल्ली, त्यो हामी एकदमै लामो कुराकानी गरेको थियौँ, त्यो टेक्निकल प्रब्लमले गर्दाखेरि पुरा कुराकानी चाहिँ हामीले अपलोड गर्न पाएको थिएनौँ।
थोरै काट्न हाल्यौ तिमीले टुप्पो नफेदको, तर गाली मैले खाएँ।
होइन, I'm so sorry Puja, त्यो त्यसको लागि।
Thank you so much Utsav, तिमी मेरो लाइफमा जहिले पनि काँडा बनाएर आउँछौ।
तर काँडा त्यहाँ मजा आउँछ जहाँ गुलाब हुन्छ होइन? गुलाब र काँडाको जुन संयोजन छ त्यो छ। त्यही त, त्यसपछिको रियाक्सनहरू है। अनि फेरि सोही दिन चाहिँ तपाईँको मिल्ने साथी हो क्यारे होइन अहिले त, आकाश श्रेष्ठजी?
अँ मेरो त बेस्ट फ्रेन्ड नै हो।
वर्षासँग चाहिँ इन्टरभ्यू आइरहेको रहेछ होइन? अनि आकाशले चाहिँ कस्तो राम्रोसँग भनेको, पूजाले चाहिँ कस्तो त्यो एकदम ठाडो तरिकाले भनेको भनेर त्यो खालको रियाक्ट आयो, कमेन्ट्स
यस्तो हुन्छ क्या
त्यो
आएको थियो होइन?
उत्सव, यस्तो।
सिचुएसन कुन टाइममा कुन इन्भाइरोमेन्टमा मान्छेले कोसँग बोलिरहेको हुन्छ। हामी एकदमै फन मोमेन्टमा थियौँ, एकदमै रमाइलो हाँसी मजाक गर्ने मोमेन्टमा थियौँ। जे एज अघि उसले भन्यो जे छ त्यही छ, ओपन अप होइन, उसको जे छ त्यही छ, त्यही वे। सरी मैले तेरो कुरा गरिरहेको छु है, उसले भन्नुपर्ने एन्सर।
अँ गर तिमी थाहा छ नि त।
अनि त्यो अब उहाँ चाहिँ आकाश म एउटा एकदमै सिरियस एकदमै हतार भइरहेको टाइममा, टाइम नभइरहेको ठाउँमा एउटा प्रोफेसनल प्लेटफर्ममा थियौँ, एकदमै सिरियस काम भइरहेको टाइममा थियौँ। अब उहाँको रेस्पोन्स त्यही अनुसारले आयो, ऊ पनि त्यो ठाउँमा भएको भए त्यस्तै हुन्थ्यो। सो त्यसरी अब मान्छेहरूले कसरी जज गर्नुहुन्छ थाहा हुँदैन, तर सबै कुरा प्रष्ट हुँदा हुँदै पनि हुन्छ नि अलिकति त्यो वेले जज गर्न चाहिँ अलिकति एकदम सेन्सिटिभ भइदिनु भएको छ।
अहिले त अडियन्स यस्तोसम्म भइसक्यो, एकदम पर्सनल अट्याक नै गर्न थालिसक्नु भएको छ क्या, कमेन्टहरू हेर्न थाल्यो भने पनि त्यो होइन नि त, रियल लाइफ अर्कै छ क्या। मैले तपाईँहरूलाई के भन्नु भने मलाई गाली आएको छ के के आउँछ हेर्नुहोस्, लाइफ तपाईँ मेरो जिउनुहोस्, मेरो लाइफमा के छ कस्तो छ त्यो मलाई थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन। एकछिन राम्रोसँग बोल्दै मैले क्यामेराको अगाडि राम्रोसँग बोल्दैमा म राम्रो, या म क्यामेराको अगाडि म नराम्रो बोल्दैमा या रुडनेस हुँदैमा म नराम्रो भन्ने चिज हुँदैन। अब पूजाको घमण्ड बढेछ अरे, घमण्ड के चिजकोले गर्नु, सबैजना देखिहाल्नु 2 वर्ष कुन चाहिँ अवस्थामा छौँ हामी भनेर यसमा घमण्ड गर्नुपर्ने केही पनि स्थिति छैन। सबैजना जिरो लेभलमा छ, यसमा के घमण्ड गर्ने? त्यही भएर प्लिज अडियन्सलाई चाहिँ के भन्नुहुन्छ, पर्सनल अट्याक नगर्नुहोस्। मलाई धेरै नै टु मच नै भइसकेको छ। यस्तै हो भने चाहिँ म अब साथीभाइ बनाउन पनि मलाई डर भइसक्यो क्या। अब कुन दिन म वर्षासँग 2 दिन नबोलाएर खोइ त वर्षा त्यो भन्ने खालको स्थिति नै क्रिएट गराइदिइसक्नु भयो क्या।
अनि मैले भनिरहेको चिज हो, हामी जहिले पनि मैले कुनै पनि क्यामेरामा अहिलेसम्म म यो लभ अफेयरमा छु या यो केटासँग लभमा छु मैले कहिले भनेकै छैन, तर जबरजस्ती मलाई जोड दिनुहुन्छ, जोड दिनुहुन्छ, जोड। अनि मैले सुरु सुरुमा चाहिँ के सोचेँ भने यो हाम्रो फिल्मको अब एज अ कपाल चाहिँ मन पराइदिनु भयो र त्यो चिजलाई चाहिँ मैले रेस्पेक्ट गरेर चाहिँ सँगै लगेको क्या। अब चाहिँ मलाई के भइसक्यो भने अब मलाई त्योसँग गर्नै पर्छ त्यही नै हो भने चाहिँ मेरो लाइफ त अर्कै हो नि त। अनि उहाँहरूले यस्तो गरिसक्नु भयो कि मलाई एकदम टर्चर जस्तो फिल भइसक्यो क्या। मैले काम गर्ने हो, फिल्म बनाउने हो, मलाई फिल्ममा मलाई रुचाउनु हुन्छ भने चाहिँ it's fine. अब पर्सनल लाइफमा म सबैको लागि त म राम्रो बन्न सक्दिनँ नि त, कसैलाई त्यो केटा मन पर्ला अरे, कसैलाई त्यो केटा मन पर्छ। अब कुनै अडियन्सलाई प्रदीपसँग मनपर्छ, म कुनै पलसँग मनपर्छ, कुनै आकाशसँग मनपर्छ, अब यो तिनटैसँग त होइन नि त, होइन? त्यही भएर प्लिज बुझिदिनु र तपाईँको नि घरमा छोरीहरू छ होला, छोराहरू छ होला, तर यसरी चाहिँ जबरजस्ती चाहिँ नगराइदिनु र बुझेर मात्रै कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। यो लास्ट हो, योभन्दा म अब आइन्दाको कुनै इन्टरभ्यूमा पनि यो म बोल्दिनँ। त्यही
अनि फेरि कतिपयले चाहिँ भन्नुहुन्छ खालि फेरि पूजाको चाहिँ हिरोहरूसँग मात्रै अलिकति कन्फ्लिक्ट जस्तो देखिने अथवा एकदम लभ पनि देखिने, झगडा पनि देखिने, मिडियामा त्यो रूपमा आउने भन्नुहुन्छ होला। यसमा चाहिँ के छ पूजाको केही त्यस्तो?
मैले पब्लिक अगाडि के चाहिँ गराएको छैन नि त, पछाडि के हुन्छ हो मैले त्यही त भन्दैछु नि, पछाडि को के छ त पब्लिकलाई थाहा छैन नि त। मलाई के परेको छ, मलाई के भएको छु मैले, त्यो मलाई थाहा छ नि त। अनि यत्तिकै के त्यो क्यामेराको अगाडि हेर्ने अनि ऊ एउटा पाराले बोलेको हुन्छ, म अर्को मुडले बोलेको हुन्छु, अनि दुइटालाई हालिदिने क्या, यो त यसको लागि सुहाउँदैन, त्यो यसको लागि यसको बोली यस्तो छ। मेरो आमाले पनि मलाई हक छैन क्या योसँग गर र त्योसँग गर भन्ने क्या, किन त्यो मेरो राइट्सको कुरा हो क्या, किनभने लाइफ बिताउने म हो क्या, कोही अरू व्यक्ति होइन क्या। भोलि मलाई वर्षासँग मलाई अरू कोही मनपर्छ, वर्षा त्यो मनपर्छ यार त्यो बिहे गर्दैन भन्नु मिल्छ? वर्षालाई जो मनपर्छ त्यही हो नि त। म वर्षाको खुसीमा म हिँड्ने हो क्या, त्यस्तै मेरो खुसीमा म हिँड्ने हो, किनभने जिन्दगी त मैले बिताउने हो नि त। ल म भोलि उहाँहरूले गरेको ठाउँमा बिहे गर्नु अरे, ल म भोलि रौँ त, म भोलि के होला रे, आउनुहुन्छ कोही? आउनुहुन्न नि त। प्लिज त्यही भएर पर्सनल लाइफदेखि चाहिँ अलिक टाढै रहनु।
त्यही त, अब कतिपय सुरु सुरुमा हामीले इभन आकाशजीसँग कुराकानी गर्दाखेरि पनि बिहेको कुरा, प्रेमको कुरा, रोमान्सको कुरा, अनि फ्यानहरूले चाहिँ बिहे नै हुनुपर्छ भन्ने खालको त्यो शुभचिन्तकहरूले चाहिँ त्यो खालको आशा व्यक्त गर्नुहुन्थ्यो होइन। अबदेखि
त्यसलाई नै रेस्पेक्ट गराएको थिएँ क्या मैले, त्यही चिजलाई रेस्पेक्ट गरेँ। तर मैले त्योलाई चाहिँ कुन चाहिँ सेन्समा लगेको थिएँ भने एज अ काम गर्ने, as a team work, as a friend, as a good partner, as a हुन्छ नि हरेक चिज राम्रो हिसाबले हेरेको। तर मैले यो होइन कि लाइफ पार्टनर, म जुन दिन मैले भनेकै छु क्या, जुन दिन मैले लाइफ पार्टनर यो हो भनेर मैले म आफै आउट गर्छु क्या, बुझ्यो नि। आज बिहे हुनलाई रेडी मण्डप हुने ठाउँमा त बिहे हुँदैन भनेपछि म को हो यार, मेरो त केही पनि थाहै छैन मलाई। त्यही भएर प्लिज केही पनि नभन्नु।
ओके, अब कतिपय अब इभेन्टहरूमा कामहरू फिल्महरू हुन्थ्यो भने सायद अब वर्षाको ठाउँमा आकाश हुनुहुन्थ्यो होला होइन, अरू कोही साथी हुनुहुन्थ्यो होला होइन। अब आगामी कामहरू चाहिँ तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ, विशेष गरी आकाशजीसँग अलिकति टिमअप, अब कतिले चाहिँ भन्नुहुन्छ अब यिनीहरू छुट्यो।
होइन, ऊ छुट्यो भए मैले मेरो वर्षा जति नजिक अहिले कोही नहोला, म वर्षा किन गएर त्योसँग भन्थ्यो होला नि त, त्यो हुँदैन क्या। वर्षा ए मेरो आकाशसँग छुट्छ, ए ल ल गरेँ क्या रमाइलो हुन्छ, हामी त यसरी क्लोज कुरा गर्ने हो नि त। त्यो ओइ वर्षा त्योसँग हिँड्ने होइन, त्यो होइन नि त, त्यो भनेको चाहिँ मान्छेको त्यो फरक हुन्छ क्या।
प्रोफेसनल र पर्सनल उसमा चाहिँ डिफ्रेन्सिएट गर्न जान्नुपर्छ सबैजनाले।
अनि
हरेक चिजमा सेन्सिटिभ भएर मात्र हुँदैन होइन, मान्छेको पर्सनल लाइफ पनि हुन्छ, प्रोफेसनल पनि हुन्छ। त्यो चिजलाई चाहिँ मिक्स गर्यो भने जहिले पनि भन्छ नि मान्छेले, काम गर्ने मान्छेले कहिले पनि प्रोफेसनल र पर्सनल रिलेसन कहिले पनि मिक्स नगर्नु भन्छ। अब उसको कामै, उसले मुभ गरेको मुभीहरू नै त्यस्तो छ, सबै रोमान्टिक मुभीहरू छ, सबैमा केटा केटीकै त्यो एउटा केमिस्ट्री देखिन्छ। त्यो गर्दाखेरि पनि उसलाई जोसँग फिल्म खेल्छ त्यहीसँग राम्रो लाग्छ कि भोलिको दिनमा उसले उसको मुभी अर्कै कोहीसँग आयो भने पनि त्यो पनि राम्रो लाग्छ। तर यो भन्दैमा मिडियामा उनीहरू सबै यो वेले प्रेजेन्ट हुनु भनेको त्यो अडियन्सलाई खुसी बनाइरह हो नि त। अब त उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ होला नि त, उहाँहरूलाई पनि खुसी बनाउने, उहाँहरूको पनि के हो खुसी भन्ने त अलिकति बुझ्ने त रेस्पोन्सिबिलिटी हुन्छ होला नि।
हामीले अडियन्सको खुसी बुझ्यो भने त अडियन्सले नि त हाम्रो खुसी त एक्सेप्ट गर्नुहुन्छ होला नि होइन? त्यही त हो।
ओके, र जाँदा जाँदै अब अलिकति चर्काचर्की पनि भयो यो विषयमा, रियालिटी।
चर्का चर्की होइन, रियालिटी, रियालिटी हो त्यो।
अब तपाईँहरूलाई फलो गर्नुहुने, दुईजनाको मित्रतालाई माया गर्नुहुने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? बोलौँ न, बोलौँ।
शुभचिन्तकहरूले त जहिले पनि हामीलाई राम्रो नै सोच्नुहुन्छ। अहिलेसम्मको लागि thank you so much र जहिले पनि साथ दिनुभएको छ। अब त्यही हो, हाम्रो फ्रेन्डसिपलाई पनि एकदम मन पराइदिनु भएको छ र फ्रेन्डसिप कमेडी च्याम्पियनमा पनि हाम्रो फ्रेन्डसिप देख्न सक्नुहुन्छ र एकदमै एकदमै रमाइलो भएको छ।
ओके वर्षा, यो फ्रेन्डसिपको वर्षाको म एकदम कम साथीहरू देख्थेँ, अहिले चाहिँ पूजा एकदम बेस्ट फ्रेन्ड हुनुभएको छ। अनिखेरि यो मित्रतालाई कसरी लिनुहुन्छ? अनिखेरि पूजा हुँदाखेरि चाहिँ के के कुरामा सहज भएको छ?
मलाई त धेरै लाइट, मेरो त टाउकोबाट एकदमै
सक्यो दाइ अब।
टाउकोबाट हुन्छ नि एकदम ठुलो बोझ निकाले जस्तो फिल भएको छ। उसले मलाई कति कति ठाउँमा कम्फर्ट गराइरहेको हुन्छ, कति ठाउँमा होइन। जस्तै आज पनि म यहाँ एक्लै आउनु पऱ्यो भए मलाई कति असहज हुन्थ्यो होला, म त्यति सोसियल मान्छे थिइनँ नि त। तर एकदम एकदम ओपन अप फिल भएको, एकदम कन्फिडेन्स फिल भएको छ क्या मलाई चाहिँ एकदमै। हुन्छ नि, हरेक ठाउँमा जाँदा पनि ए के भयो त, कसैले के भन्दा के भयो, मसँग त साथी छ नि त भन्ने जस्तो एउटा साथी भइसकेपछि पछि चाहिँ त्यो
यस्तो साथी छ कि फेरि बडीगार्ड जस्तो छ फेरि।
फेरि यो फेजमा आएर होइन, यो फेजमा आएर यस्तो फ्रेन्डसिप हुनु भनेको चाहिँ it's very एकदम स्पेसल हो क्या हरेक चिज। किनभने हामीले त कति धेरै कुराहरू करियरदेखि लिएर आफ्नो फ्यामिलीदेखि लिएर रिलेसनसिप हरेक चिजहरू भोग्दै आएर अहिले यो यस्तो लाइफको इम्पोर्टेन्ट फेजमा छौँ नि त। त्यो इम्पोर्टेन्ट फेजमा चाहिँ एउटा साथी यति ट्रस्टेबल साथी भेट्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो क्या। र यसको भ्यालु चाहिँ कति छ भन्ने कुरा चाहिँ अहिले बुझिया छ।
हामी एकअर्कालाई थाहा छ।
ओके, धेरै धेरै।